र यसै क्रममा आफ्ना केही शब्द हामी सम्पूर्णलाई र हामी सम्पूर्णको माझमा राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु कुसुम लामाजीलाई, चेयरम्यान अफ प्रभु म्यानेजमेन्ट, र सबैजना नबिर्सौँ, तालीका साथमा हामी उहाँलाई पनि स्वागत गर्छौँ।
म प्रभु म्यानेजमेन्टको तर्फबाट र ई शिक्षा र हाम्रो सहकर्मी निमा एकाडेमीका सँगैसँगै हामी साथ लिएर अगाडि बढ्दैछौँ। यो कुरा हामीले यहाँ अनाउन्स गर्न पाउँदा मलाई धेरै नै गौरव लागिरहेको छ, किनभने डिजिटल लर्निङ भनेको प्रभुले पहिला के सोचेको थियो भने ल स्कुललाई एकदमै डिजिटाइज गरिदिउँ होइन, बिल पेमेन्ट्समा, रिपोर्टमा सबै घर बसी बसिकन चाहिँ बाबुआमाले पनि मेरो छोराछोरी स्कुल पुग्यो कि पुगेन, एटेन्डेन्स गरे कि गरेन, एक्जाम कस्तो गर्यो होइन। अब स्कुललाई पेपरलेस बनाउनुको लागि उसको रिपोर्टहरू हात हातमा गर्ने, टिचरहरूले आफ्नो चाहिँ नोट्सहरू दिँदाखेरि चाहिँ डिजिटली दियोस् यो भन्ने एउटा परिकल्पना गरेको थियो। तर मैले विगतलाई सम्झेँ, म जब आफू एसएलसी दिएपछि जहिले पनि निमा एकाडेमीको चाहिँ त्यो गेस पेपरहरू पढ्ने बानी थियो होइन, त्यसैबाट जाँचहरू आइएससी गर्दाखेरि पनि निमा एकाडेमीको चाहिँ कहाँ छ खोजी खोजी चाहिँ पढ्ने बानी थियो। त्यसले गर्दाखेरि यसो सोच्दाखेरि नेपालमा यदि चाहिँ निमा एकाडेमीसँग यदि हामीले सहकर्मी गर्न पायौँ भनेदेखि साँच्चीकै यो डिजिटल लर्निङ, यो स्कुल डिजिटाइजेसनलाई चाहिँ कम्प्लिटली हामी चाहिँ के गर्न सक्छौँ, सेवामूलक बनाउन सक्छौँ र सार्थक बनाउन सक्छौँ भन्ने लागेर अहिले हामीले यो वर्ष हातैमालो गरेको छौँ। र निमा एकाडेमीले त आफ्नो सम्पूर्ण यो विगत धेरै वर्षदेखि चाहिँ यो स्कुलको स्टुडेन्टहरूलाई, विद्यार्थीहरूलाई चाहिँ एउटा जाँचमा चाहिँ सहयोग गर्ने एउटा चाहिँ गेस पेपर पनि यस्तो दिने जसले चाहिँ ठ्याक्कै झन्डै 70% 80%सम्म चाहिँ गेसै मिल्ने होइन, त्यस्तो प्रकारले दिँदै आएकोमा चाहिँ अहिले झन् डिजिटल लर्निङ गरेर स्कुलमै कहिलेकाहीँ बिरामी भएर स्कुल जान नसक्दा पनि घरैमा बसेर लर्निङ गर्न सकिने व्यवस्थाहरू गरेको छ भने हामीले पनि के गरेका छौँ भने अहिले ई शिक्षा मार्फत हामी यो उसमा निमा एकाडेमीसँग मिलेर एटलिस्ट अहिले कस्तो छ भने गभर्मेन्ट स्कुलहरूमा त कोर्स अफ स्टडी त चेन्ज हुँदैन प्रायः जसो, त्यसकारण तर किताबहरू चाहिँ गाउँघरमा पुगिरहेको हुँदैन। त्यसकारण हामीले चाहिँ के सोचेका छौँ भने अब किताब चाहिँ खोज्नलाई कुरेर बस्नु नपरोस् गाउँघरमा जो चाहिँ गभर्मेन्ट स्कुलहरूमा पढ्नुहुन्छ। प्राइभेट स्कुलहरूमा त के छ भने स्कुलै पछि चाहिँ कोर्स अफ स्टडीहरू फरक छ, बुक्सहरू फरक छ, तर गभर्मेन्ट स्कुलको जुन कोर्स अफ स्टडी त सधैँ समान नै हुन्छ। त्यसले गर्दाखेरि त्यो एटलिस्ट त्यो चाहिँ त्यहाँ पब्लिस होस्, जसले गर्दाखेरि चाहिँ किताब हातमा नपुगे पनि आफूले पढ्न पाउने र टिचरले पढाउन पाउने कोर्सहरू नछुटोस् भन्ने हामीले यसमा समावेश गरिराखेका छौँ। र यसले चाहिँ हामीले देशलाई एउटा सानो एउटा कन्ट्रिब्युसन दिन सकेको छौँ जस्तो लागिरहेको छ। र म यसमा धेरै नै धन्यवाद चाहिँ के दिन चाहन्छु भने निमा एकाडेमीलाई, जसले हामीसँग सहकर्मी गर्नलाई चाहिँ उहाँले सहमति दिनुभयो र सँगै हामी सँगै अगाडि बढिरहेको छौँ। र खास गरी आज मैले भन्नुपर्ने सबभन्दा पहिला मुख्य हाम्रो अतिथिजीलाई स्वागत गर्नुपर्ने त्यो नै बिर्सेछु, गफाडी अलिकति भयो जस्तो लाग्यो, उहाँलाई पहिला स्वागत गर्छु। र सँगसँगै हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण मेरा प्यारा साथीहरू, सहकर्मीहरू, यहाँ आउनुभएका स्कुल कलेजका प्रोफेसरहरू, प्रिन्सिपलहरू जति पनि हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ, उहाँ सबैलाई स्वागत गर्दछु र मेरो छोटो मन्तव्य यति। धन्यवाद।